नमस्कार साथीहरू, अहिले लगभग फोर्थ क्वार्टर रिपोर्टहरू धेरैजसो ब्याङ्क वित्तीय संस्थाहरूको अलमोस्ट सबैजसोको आइसकेको छ है। लगभग अब फोर्थ क्वार्टर रिपोर्टका अनुसार आज मैले यो बिएफआइएस अर्थात् ब्याङ्क वित्तीय संस्थाहरूको हैन, commercial bank, development bank, finance, micro finance यिनीहरूको सबैभन्दा बढी लाभांश क्षमता कसको छ, कसले लाभांश धेरै दिन सक्ला, फोर्थ क्वार्टरको आधारमा कुन चाहिँ कम्पनी एकदमै राम्रो रिपोर्ट निकालेको छ, त्यो कुरा चाहिँ आजको यो भिडियोमा हामी कुराहरू गर्नेछौँ। तपाईँले पनि लाभांश बेस, डिभिडेन्ड बेस कम्पनीहरू खोज्दै हुनुहुन्छ, त्यस्तो कम्पनीमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने यो भिडियो एउटा निकै महत्त्वपूर्ण हुनेवाला छ। यसमा म दुई तिनवटा प्यारामिटरले एनालाइसिस गर्छु, फेरि सबै यही नै पर्फेक्ट हो भन्ने त होइन, तर हामी त्यसको इपिएस अर्थात् कमाइको आधारमा अनि एनपिएलको आधारमा ती बेसिकल आधारहरूमा चाहिँ तपाईँहरूलाई कुराहरू गर्नेछौँ। कुन चाहिँ कम्पनीले राम्रो गरेको छ, कुनले लाभांश दिनै नसक्ला, कुनले दिन सक्ला, कतिसम्मको एक्सपेक्टेसन राख्न सकिन्छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र फेरि लाभांश घोषणा भनेको ठ्याक्कै यति नै हुन्छ भनेर अहिले फिक्स गर्ने कुरा भएन, त्यो कम्पनीको आफ्नो कम्पनीमा भर पर्छ, कम्पनीले कति पर्सेन्टसम्म लगानीकर्तालाई दिने भन्ने कुरा बोर्डको डिसिजनले गर्ने कुरा हो। तर लगभग यसको क्षमता कति छ भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ, त्यही अनुसार चाहिँ हाम्रो लगानी स्ट्राटेजी चाहिँ बनाउन सक्छौँ। जस्तो अहिले फोर्थ क्वार्टर रिपोर्ट हेर्नुहुन्छ भने तपाईँले अहिले 82-83 को फोर्थ क्वार्टर रिपोर्ट कुन सेक्टर हेर्दैछु मैले, ब्याङ्किङ सेक्टरको हेर्दैछु है। अब ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने फर्स्टमा हामी इपिएसबाट हेरौँ है। सबैभन्दा बढी इपिएस भएको कम्पनी कुन छ त भन्दा कमर्सियल ब्याङ्कमा सबैभन्दा राम्रो इपिएस एभरेस्ट ब्याङ्कको छ, जसको 36 को इपिएस छ, 36 को इपिएस छ हैन। अनि दोस्रो नम्बरमा के छ त नेपाल ब्याङ्कको चाहिँ अहिले लगभग राम्रो इपिएस निकालेको छ, 30 को इपिएस निकालेको छ, 30 को इपिएस छ दोस्रोमा। तेस्रोमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ, अनि चौथोमा चाहिँ 28 छ नेपाल नबिल ब्याङ्क छ, त्यस पछाडि कुमारी ब्याङ्क छ, त्यस पछाडि सानिमा छ, त्यस पछाडि हेर्नुहुन्छ भने सिद्धार्थ छ, अनि एनएमबी छ, पिसिबिएल 18 छ। यिनीहरूको एभरेजमा हेर्नुहुन्छ भने धेरै जसोको इपिएस चाहिँ एकदमै राम्रो छ। प्रभु ब्याङ्कको त नेगेटिभ छ र एनआइसी एसियाको एक मात्रै छ हैन। र तपाईँले अब यसो भन्दैमा इपिएस धेरै भएपछि धेरै दिन्छ भन्ने मात्रै पनि होइन, इपिएस त कमाइ हो, त्यसले कमाएको त छ, ठिक छ, तर त्यसले फेरि खराब कर्जाको मात्राहरू के कस्तो छ हैन, त्यो कुराहरू पनि बुझ्नुपर्छ हामीले ब्याङ्क वित्तीय संस्थाहरूको केसमा। जस्तै एनपिएलको केसमा हेर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कको इपिएस पनि राम्रो, एनपिएल पनि लेस देन 1 छ, यो सबैभन्दा राम्रो मान्न सकिन्छ, एकदमै बेस्ट मान्न सकिन्छ। लेस देन 1 को इपिएस अहिलेको टाइममा त एकदमै पर्फेक्ट हो है। र एनपिएलबाट मात्रै हेर्नुहुन्छ भने सबैभन्दा थोरै भएको नि एभरेस्ट ब्याङ्कको, सबैभन्दा धेरै भएको प्रभु ब्याङ्कको, सबैभन्दा एनपिएल खराब भएको कमर्सियल ब्याङ्कमा प्रभु ब्याङ्क भयो, त्यस कारणले प्रभु ब्याङ्कले यसपालि चाहिँ लाभांश दिन गाह्रो छ। एनएमबीले पनि, एनआइएमबीले पनि गाह्रो छ हैन। अनि तपाईँको त्यस पछाडि एचबिएल छ अनि केबिएल छ, यिनीहरूको चाहिँ अलिकति के छ, एनपिएल खराब कर्जा चाहिँ बढी छ। अब खराब कर्जा एकदमै कम भएको राम्रो कमर्सियल ब्याङ्क कुन छ त, एउटा चाहिँ एभरेस्ट ब्याङ्क भइहाल्यो। एनआइसीको नि एनपिएल चाहिँ एकदमै राम्रो बनाएको रहेछ यसले, इपिएस थोरै भए पनि एनपिएल चाहिँ यसले मेन्टेन गरेको रहेछ। नबिलले पनि अहिले लेस देन 1मा झारेको छ आफ्नो। अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 2 को हाराहारी छ, सानिमाको नि 2, यिनीहरूको 2 छ। भनेपछि तपाईँले लङ टर्म इन्भेस्ट गर्दाखेरि चाहिँ यसरी चाहिँ तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। अब तपाईँले कमेन्ट गर्नुहोस् कमर्सियल ब्याङ्कमा राम्रो डिभिडेन्ड दिने कमर्सियल ब्याङ्क कुन होला, तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है त। म अर्को भिडियोमा तपाईँहरूलाई त्यसको रिप्लाई गर्नेछु है त। अब अर्को सेक्टर म तपाईँलाई हेर्छु माइक्रो फाइनेन्स है। अब माइक्रो फाइनेन्सको नि लगभग धेरै जसोको आइसक्यो, अलिअलि बाँकी होला। अब माइक्रो फाइनेन्समा पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा फर्स्टमा इपिएसबाटै जाउँ हामी है। कमाइ कसको छ, इपिएसमा सबैभन्दा थोरै हुनेमा चाहिँ मेरो माइक्रो फाइनेन्स रहेछ, 8 को इपिएस छ। सबैभन्दा धेरैबाटै हेरौँ, सबैभन्दा धेरै इपिएस अहिले बनाएको सिवाइसिएल, यो सिवाइसी नेपाल लघुवित्तको 110 को इपिएस छ, जुन एकदमै अहिलेसम्मको यो माइक्रो फाइनेन्समा हाइएस्ट इपिएस हो है। अनि त्यस पछाडि एएनएलबी जसको 69 को इपिएस छ, जिआइएलबी हेर्नुहुन्छ भने त्यसको 61 को इपिएस छ, जेबिएलबी जीवन विकासको हेर्नुहुन्छ भने 61 को इपिएस छ, अनि एनएमएफबिएसको पनि 58 को इपिएस छ, अनि त्यस पछाडि अभियानको 57 को छ, एसएमबीको 56 छ हैन, युएसएलबी हेर्नुहोस् त, लगभग माइक्रो फाइनेन्सहरूको इपिएस चाहिँ एकदमै राम्रो देखिएको छ। यो अहिले पहिलाको योभन्दा अघिल्लो सालको भन्दा अहिले चाहिँ एकदमै राम्रो देखिएको छ। एमएसएलबीमा हेर्नुहुन्छ भने 49, 48 हैन, 30 भन्दा माथिको इपिएस धेरै कम्पनीहरूको छ। सम्पदा 35 छ, एसडब्लुबिबिएल चाहिँ 35 छ, सिबिबिएल 34 छ, एसएलबिबिएल 34 छ। यिनीहरूको इपिएस चाहिँ राम्रो छ। अब इपिएस मात्रै हेरेर भएन, यिनीहरूको अब नेटवर्कको आधारमा हेर्नुहुन्छ भने पनि अब तपाईँले हेर्न सक्नुहुन्छ नेटवर्कको आधारमा होइन। नेटवर्क त हामीलाई त्यति धेरै चाहिएन। एनपिएलको आधारमा हेर्नुहुन्छ भने खराब कर्जा अलिकति कम भएको है, कम भएको कुन छ र बढी भएको कुन छ। कम भएकोमा हेर्नुहुन्छ भने एसएमबीको अहिले खराब कर्जा के रहेछ, लगभग 2 को हाराहारी रहेछ। सिबिबिएलको पनि 2.3 छ, यो नि एकदमै राम्रो मान्न सकिन्छ। एफएमडिबिएल पनि 2.8 छ, एसकेबिबिएल 2 छ होइन। यिनीहरूको नि 5 भन्दा तलकोलाई हामी राम्रै मान्न सक्छौँ। भनेपछि यी कम्पनीहरूको लाभांश क्षमता पनि उच्च देखिन्छ है। तपाईँको यी कम्पनीहरूको अहिले अब जसको इपिएस पनि राम्रो छ र एनपिएल कम छ, यिनीहरूको चाहिँ लाभांश क्षमता चाहिँ उच्च देखिन्छ। अब तपाईँले यी मध्ये कुन चाहिँ माइक्रो फाइनेन्सले अलमोस्ट कति पर्सेन्टसम्मको लाभांश दिन सक्ला अथवा सबैभन्दा धेरै लाभांश दिन सक्ने माइक्रो फाइनेन्स कुन होला, त्यो पनि तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है त साथीहरू। मैले सबैको देखाएँ, तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ यहाँनिरबाट होइन। मैले तपाईँलाई सरसर्ती यहाँ देखाइरहेको छु, तपाईँले मोबाइलबाट हेर्दै हुनुहुन्छ भने स्क्रिनसट पनि लिएर तपाईँले बताउन सक्नुहुन्छ। ल हेर्नुहोस्, अब सबभन्दा धेरै एनपिएल भएको खराब कर्जा 23% छ, 20% छ, 20% छ। यिनीहरूको चाहिँ अलिकति लाभांश क्षमता चाहिँ अलिकति गाह्रै हुनसक्छ यिनीहरूलाई होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अब लाभांशकै लागि किन्दै हुनुहुन्छ भने यो कुरा चाहिँ याद गर्नु पर्यो है। अब त्यस्तै अर्को सेक्टर हेरौँ, फाइनेन्सलाई हेरौँ है त। अब फाइनेन्समा पनि हेर्नुहुन्छ भने इपिएसको आधारमा हेरौँ, राम्रो इपिएस निकालेको कुन छ त भन्दाखेरि सबभन्दा राम्रो एमएफआइएल छ, जुन 27 को इपिएस छ, मञ्जुश्री फाइनेन्स। अनि त्यस पछाडि जियुएफएल है, गुफलको पनि 25 को इपिएस छ, आइसिएफसी फाइनेन्सको 22 को छ, जिएफसिएलको 14 छ होइन, अनि सिएफसिएलको 13 छ, पिएफएलको 13 छ, एमपिएफएल 8 छ, बिएफसी 8 छ, पिआरओएफएल यिनीहरूको चाहिँ अलिकति थोरै थोरै छ। र माइनस इपिएस भएको कम्पनी हेर्नुहुन्छ भने एनएफएसमा अहिले चाहिँ इपिएस चाहिँ माइनसमा आएको रहेछ, यसको फोर्थ क्वार्टर रिपोर्ट चाहिँ अलिकति राम्रो देखिएन है। र एनपिएलको आधारमा पनि हेर्नुहुन्छ भने एनपिएलमा आइसिएफसी फाइनेन्सको तपाईँको सबैभन्दा धेरै एनपिएल भएको लगभग 61% जेएफएलमा छ। जेएफएलको एनपिएल एकदमै खराब देखिन्छ यो है, एकदमै जोखिमपूर्ण देखिन्छ। अनि त्यस्तै पिएफएलको पनि तपाईँको एनपिएल 20 को छ, एनएफएसको पनि 13 को छ होइन, यिनीहरूको एनपिएल अलि धेरै धेरै छ। अब कम भएकोमा के छ त, आइसिएफसी छ, पिआरओएफएल छ होइन, अनि त्यस पछाडि एमपिएफएल छ, अनि एमएफआइएल छ होइन, मञ्जुश्री फाइनेन्स भयो। यसरी चाहिँ एनपिएलहरू तपाईँले हेर्दा राम्रो हुन्छ। र अब फाइनेन्समा त लाभांशै दिन सक्ने फाइनेन्स त लगभग दुई तिनवटा बाहेक चाहिँ धेरै देखिएन। तपाईँको नजरमा कुनले लाभांश दिन सक्ला त्यो पनि कमेन्ट गर्नुहोस् है त। र अर्को सर्टकटमा म तपाईँहरूलाई अर्को पनि बताउँछु, डेभलपमेन्ट ब्याङ्कको कुराहरू बताउँछु है त। सेक्टरमा डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कको कस्तो छ अवस्था हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कमा पनि अब सबैभन्दा इपिएसबाटै हेर्दाखेरि माइनसको इपिएस एनएबिबिसी हेर्नुहुन्छ भने इपिएस माइनसमा छ होइन, यसको चाहिँ अब कमाइ चाहिँ घाटातिर छ। अब प्लसमा हुनुहुन्छ भने जिबिबिएल सबभन्दा राम्रो इपिएस भनेको जिबिबिएल छ, गरिमा विकास, गरिमाको सबैभन्दा राम्रो इपिएस छ। इडिबिएल त्यस पछाडि 24 को छ, एसएडिबिएल 23 को छ, साइन हेर्नुहुन्छ भने 23 को छ, अनि त्यस पछाडि अरूको पनि त्यस्तै छ, मुक्तिनाथको 18 छ, केएसबिबिएलको चाहिँ 22 छ। अब यिनीहरूको एनपिएलको हेर्नुहुन्छ भने सबभन्दा कम एनपिएल भएको एमडिबी अर्थात् मितेरी डेभलपमेन्ट ब्याङ्कको छ, एसएबिबिएलको छ, अनि लेस देन 5 हेर्ने हो भने त तपाईँको जिआरडिबिएल, अनि त्यस पछाडि केएसबिबिएल छ। अब केएसबिबिएलले त कामनाले त 15% को लाभांश घोषणा गरी पनि सक्यो, यसको इपिएस 22 थियो, यसले 15% लाभांश घोषणा गरी पनि सकेको छ होइन, तपाईँहरूलाई थाहै छ। अनि त्यस पछाडि अर्को हेर्नुहुन्छ भने जिबिबिएल पनि 4.76 को छ, लेस देन 5 नै छ। अनि एमएनबिबिएल पनि लेस देन 5 नै छ यहाँसम्म होइन, लेस देन 5 सम्मकोलाई चाहिँ हामी राम्रै मान्न सक्छौँ। त्यस कारणले डेभलपमेन्ट ब्याङ्कमा कुन चाहिँ डेभलपमेन्ट ब्याङ्क तपाईँहरूको लागि लङ टर्मको लागि राम्रो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र आगामी दिनमा यस्तै फन्डामेन्टल र टेक्निकल एनालाइसिसको ट्युटोरियल भिडियोहरू तपाईँहरूले सिक्नका लागि बनाइएको भिडियोहरू यो च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक गर्नुहोला र अघि मैले भने जस्तै कमेन्ट गर्नुहोला। पछिको भिडियोमा म त्यसको पनि रेस्पोन्स गर्नेछु। धन्यवाद।